Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
ग्रामीण भेगहरूमा तपाईँले यो इन्ट्राओकुलर लेन्स राख्दै गर्दाखेरि WHO लगायतका मान्छेहरूको प्रश्न के थियो भने यो क्लिनिकल टेस्ट भएकै छैन र प्लस यो अत्यन्तै धेरै महँगो चिज किन गरिरहेको छु भनेर दोष लाग्यो होइन।
हजुर हजुर हजुर
किताबमा तपाईँले लेख्नु भएको छ, रुइतले ग्रामीण भेगमा सफलतापूर्वक गरेको इन्ट्राओकुलर लेन्स प्रत्यारोपणहरूका स्लाइडहरू देखाए। हलमा भयङ्कर सन्नाटा छायो। त्यसपछिको घटना सम्झिँदै रुइत भन्छन्, हरेकले उठेर भने, धत, तिमीलाई यसो गर्न छुट छैन। त्यहाँ साँच्चीकै खैला बैला मचियो। ती सब रिसले रन्थनिए। तिमीले चाहे जस्तो गरी हरेक मानिसलाई बन्धत गर्ने आफ्नो औकात छैन, हाम्रो औकातै छैन। तिमीले $200को इन्ट्राओकुलर लेन्स लगाएर अन्धोपन भएका व्यक्तिको उपचार गरेछौ। त्यति पैसाले हामी पुरानो तरिकाबाट शल्यक्रिया गरी 60-70 जनालाई पुरानो ढाँचाको त्यो ढ्याब्रे चस्मा लगाइदिन सक्छौँ भनेर भने।
हो हो हो
तर तपाईँ त्यो इन्ट्राओकुलर लेन्सको बाटो छोड्नु भएन, डगमगाउनु भएन।
हजुर।
आज त्यो $200 पर्ने इन्ट्राओकुलर लेन्स $2 या $3 मान्छेलाई लगाइदिनुहुन्छ।
नेपालले यो इन्ट्राओकुलर लेन्सको दाम यसरी घटाएर यो गर्नु नेपालको ठुलो तपाईँको कन्ट्रिब्युसन छ, नेपालको कन्ट्रिब्युसन छ।
सफलता र रेयर हो, यो सबभन्दा युनिक केस हो।
हजुर हजुर, युनिक केस छ। तर भनौँ न, अब हामीले यो घटिसकेपछि, दाम घटिसकेपछि सायद हजारौँले पाउने सुविधा अब त्यो बेलामा करोडौँले पाए।
वाह, आज त्यो इन्ट्राओकुलर लेन्स जुन तपाईँहरूले यहाँ उत्पादन गर्नुहुन्छ, नेपालमा बनाउनुहुन्छ, त्यो 70वटा देशमा नेपालले निर्यात गर्छ, होइन डाक्टर साहब?
हजुर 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 गर्छ,
र अस्ति जो संस्थाहरूले तपाईँहरूलाई आपत्ति जनाए ती संस्थाहरू आज तिलगङ्गा आँखा अस्पतालसँग साझेदारी गरेर त्यो इन्ट्राओकुलर लेन्सको प्रवर्धनमा लागेको छ। त्यही हो?
एकदम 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 एकदम। अब त यो
मलाई भनिदिनुहोस्, कतिवटा देशमा कसरी निर्यात हुन्छ, कसरी उत्पादन गर्नुहुन्छ?
अब यो तपाईँको हाम्रो सबभन्दा ठुलो काम चाहिँ विश्वस्तरीय क्वालिटीको है लेन्स चाहिँ हामीले लो कस्टमा यहाँ म्यानुफ्याक्चर गरेर अनि जनमानसलाई स्तरीय इन्ट्राओकुलर लेन्स चाहिँ हामीले यो मोतीबिन्दुको शल्यक्रियाको लागि उपलब्ध गराउने हाम्रो ध्येय त्यही थियो।
हो।
र हाम्रो च्याप्टर 1 हाम्रो यो ध्येय पुरा भए हगि, ध्येय पुरा भइसकेपछि अब हामीले सेकेन्ड फेजमा चाहिँ यो इन्ट्राओकुलर लेन्सको भोल्युमलाई अलिकति बढाउने हगि, अनि अलिक विभिन्नता यसमा बढाउने, अरू अरू टाइपको इन्ट्राओकुलर लेन्सहरू बढाउने, यसलाई अलिकति बिजनेस मोडल यसलाई दिने, त्यो प्रोसेसमा हामी लागिरहेछौँ। हजुर हजुर
ए, त्यसो भए मान्छेले सडकबाट हिँड्दा ओर्दा अथवा आँखा देखाउन जाँदाखेरि तिलगङ्गा आँखा अस्पताललाई एउटा अरू कुनै आँखा अस्पताल जस्तो देखे बाहिरबाट देख्दाखेरि, तर त्यसले एउटा कुनै आँखाको रोगीलाई उपचार मात्रै नदिएर उसले विश्वका अरू धेरै राष्ट्रहरूलाई उपयोगी हुने कम मूल्यमा इन्ट्राओकुलर लेन्स लगायतको निर्माणहरू उत्पादनहरूमा लागिरहेछ।
हजुर,
त्यो संस्था लागिरहेको थियो र लागिरहेछ।
एकदम एकदम एकदम।
आज यसको पहिचान विश्वस्तरमा कहाँनिर छ, कसरी लिन्छन् यसलाई?
अब तपाईँले जस्तो अब हामीले इन्ट्राओकुलर लेन्स नेपालमा बनाउँदाखेरि इन्डियामा एउटा कम्पनीले बनाउँथ्यो हगि, अनि अहिले आएर इन्डियामा अब धेरै कम्पनीहरूले बनाउँछ, अनि यसमा मुनाफा पनि उहाँहरूलाई धेरै छ, अनि त्यो भावनाले धेरैले बनाउँछ। तर विश्वस्तरीय जस्तो अब साउथ अफ्रिकामा हगि लेन्सको क्याटेगोराइज उनीहरूले गर्ने बेलामा अनि अमेरिकामा बनेको लेन्स प्रिमियम आउँछ, त्यसपछि अलिकति तल नेपालमा बनेको लेन्स आउँछ, त्यसपछि इन्डियामा बनेको लेन्स आउँछ, हेर्नुहोस् है।
वाउ, आहा
अनि अब चाइनामा है, चाइनामा चाइना ड्रग फेडरेसनले क्वालिटी एस्योर गरेको लेन्स इन्डियन सब कन्टिनेन्टमा सायद हाम्रो मात्रै होला है। र हामीले अस्ति एउटा डाटा हेऱ्यौँ, डाटा हेर्दाखेरि चाइनामा युज हुने एनुअल इन्ट्राओकुलर लेन्सको नेपालबाट सप्लाई गर्ने लेन्सले 5% कन्ट्रिब्युट गर्छ। यो सानो कुरा होइन दिलभूषणजी, हेर्नुहोस् है, यो सानो कुरा होइन है है।
आहा, मेरो मनमा के खेलिरहेछ भने यो कुरा कतिलाई थाहा छ? हामीलाई त थाहा छैन, तर समग्र संसारमा, अन्तर्राष्ट्रिय जगतमा चाहिँ आँखाको क्षेत्रमा काम गर्ने मान्छेहरूलाई नेपालको यो ख्याति सबलाई थाहा छ।
थाहा छैन। हजुर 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 थाहा छ, थाहा छ, यो थाहा छ, थाहा छ। अनि अब म यो कुरामा हो कि यसलाई अझ विस्तृत रूपमा नेपालको चिनारीको रूपमा हामी यसलाई पस्किनु चाहन्छौँ। अब यसमा हामीलाई राज्यको पनि सहयोग चाहिन्छ र मलाई सायद हामी पाउँछौँ जस्तो पनि लाग्छ मलाई हो कि। र यो भयो भने हामीले टुरिज्म डेभलप गर्दैछौँ, टुरिज्म डेभलपमेन्टलाई पनि हामीले यसलाई केही मात्रामा हामीले एउटा पोजिटिभ चिनारीको रूपमा संसारभरि हामी लिएर जान सक्छौँ।
वाह, क्या इन्ट्रेस्टिङ।
हजुर,
तपाईँलाई फ्रान्सबाट, अमेरिकाबाट आँखामा समस्या पऱ्यो भने खोज्दै आउने मात्रै होइन कि तपाईँले कस्तो राम्रो कुरा गर्नु। हामी यसै पनि एउटा पूर्वीय दर्शनको लागि हाम्रो एउटा ख्याति, हामीप्रतिको एउटा सम्मान थियो। अब अरू बिम्बहरू पनि गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश त भनिरहेको थियौँ, तर मैले योभन्दा गलत भएन कि नेपालले त विश्वलाई दृष्टि पनि दिइरहेछ
दिइरहेछ, डेफिनेटली दिइरहेछ, दिइरहेछ। हामीले अब तपाईँको इन्ट्राअकुलर लेन्सको छैन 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 छैन।
र यो कुनै कम्पेयर गर्ने तहमा होइन, असाध्यै युनिक, असाध्यै पृथक तरिकाले र एकदमै महत्त्वपूर्ण तरिकाले योगदान पुर्याइरहेको छ।
अब म सेवाको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, हाम्रा टिम है एसियाको धेरै मुलुकमा गएर यो एउटा डेमोन्स्ट्रेट गर्नलाई हाम्रो यहाँबाट टिमहरू जान्छ, इन्डोनेसिया, म्यानमार, नर्थ कोरिया अनि इथियोपिया अघि र अफ्रिकाको अन्य ठाउँमा पनि जान्छन् है। त्यहाँ जाँदाखेरि हाम्रा सहपाठीहरूले के भन्छन् भने नेपाली टिमको काम गराई टाढेबाट ठ्याक्क देखिन्छ अरे है, लाइट फुटेड, स्ट्रक्चर्ड हगि अनि भेरी फङ्सनल भनेर भन्छ उनीहरूले।
आहा।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।